नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
महाशिवरात्रि पर्व मनाइँदै पशुपतिनाथ मन्दिरमा अहिलेसम्म 8 लाख भन्दा धेरैले पूजाआजा गरे। सेना दिवसको अवसरमा टुँडीखेलमा विशेष कार्यक्रम।
आज अन्तर्राष्ट्रिय मृगौला दिवस मनाइयो। सामान्य ख्याल गरे पनि रोगबाट बच्न सकिने, नेपालमै मृगौला सम्बन्धी विशेषज्ञ सेवा छिट्टै सुरु हुने प्रधानमन्त्री ओलीको भनाई।
स्पेसलाइजेसनका साथ किडनी सेन्टर पनि खोल्दैछौँ, त्यो एउटा खुसीको कुरा हो।
तत्कालै बैठक बोलाउन ओलीसँग माधव नेपाल पक्षको माग। देशको राजनैतिक परिवर्तनमाथि हमला भइरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी।
म्यानमारको सेनाद्वारा प्रजातन्त्रवादी नेत्री सुकीमाथि 6 लाख अमेरिकी डलर घुस लिएको आरोप। सेनाको गोली लागेर थप 7 जना प्रदर्शनकारीको ज्यान गयो।
र बी डिभिजन लीग फुटबलको समापन, च्याम्पियन बन्दै सातदोबाटो ए डिभिजनमा उक्लियो। काठमाडौँ 11लाई हराउँदै एपीएफ क्लब मेयर कप क्रिकेटको फाइनल।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। आज महाशिवरात्रि पर्व मनाइँदैछ। भगवान शिवको पूजा आजाको लागि आज देशभरका शिवालयमा भक्तजनको दिनभर जसो भिड लागेको थियो। काठमाडौँको पशुपतिनाथ मन्दिरमा बिहानैदेखि अहिलेसम्म भक्तजनको भिड लागिरहेको छ। अहिलेसम्म पशुपतिनाथको मन्दिरमा 8 लाखभन्दा धेरै भक्तजनले दर्शन तथा पूजा आजा गरेका पशुपति क्षेत्र विकास कोषले जनाएको छ। आज राति 12 बजेसम्म नै दर्शनार्थीको लागि मन्दिर खुला गरिने कोषले जनाएको छ। आज राति 12 बजेसम्म दर्शन गर्ने दर्शनार्थीको संख्या 10 लाखसम्म पुग्ने अनुमान कोषले गरेको छ। पर्वको अवसरमा 30 लाख भक्तजनहरू पशुपति क्षेत्रमा पुगेको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले उज्यालोलाई जानकारी दिनुभयो। भक्तजनले लाइन बसेको आधा घण्टाभित्रै दर्शन गर्न पाउने व्यवस्था गरिएकोले सहज रूपमा मन्दिर दर्शन गरेको निर्देशक खतिवड़ाले बताउनुभयो। कोरोनाको जोखिम कायमै रहे पनि भक्तजन मास्क लगाएर जनस्वास्थ्यको मापदण्ड अपनाउँदै दर्शन एवं पूजा आराधनाको लागि शिवालय गएका हुन्।
यसैबीच नेपाली सेनाले काठमाडौँको टुँडीखेलमा विशेष कार्यक्रम गरी सेना दिवस मनाएको छ। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा राष्ट्रपति भण्डारीले सैनिक स्मारकमा पुष्पहार चढ़ाई श्रद्धाञ्जली अर्पण गर्नुका साथै नेपाली सेनाले अर्पण गरेको सलामी ग्रहण गर्नुभयो। त्यसक्रममा टुँडीखेलमा सैनिकहरूले विभिन्न कला कौशल प्रदर्शन गरेका थिए। विक्रमसम्म 2047 सालबाट नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ।
मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा हामीले शिवरात्रिका अवसरमा तपाईले व्यक्त गर्नुभएका विचार, टिप्पणी र प्रतिक्रियालाई समेटेका छौं। विपुल थापा विकास होस्टल बस्ताको रमाइलो क्षणको सम्झना गर्दै लेख्नुहुन्छ, एकपटक साथीहरूलाई गुन्द्रुकको अचार भनेर सुकेको गाँजाको अचारसँग पकौडा खुवाइदिएको याद छ। होस्टलमा साथीभाइ बीच यस्ता बिराई पनि गरियो है भने जस्तो पो लाग्छ अहिले आएर। प्रकाश सुवेदी पनि पुराना दिनको सम्झना गर्दै लेख्नुहुन्छ, मन्दिर जाने आउने गरिन्थ्यो, बेलुका घरमा भजन कीर्तन हुन्थ्यो, तर शिवरात्रि भनेर गाँजा भाङ भने कहिल्यै खाइएन। युवराज भण्डारी लेख्नुहुन्छ, एकपटक साथीसँग मन्दिरमा भाङ खाएर घरमा आउँदा पिटाई खाएको सम्झना अझै ताजा छ। आजकल त्यस्तो गरिँदैन, त्यो बेलाको पिटाईले सुध्रिए कि। गणेश घिमिरे पनि सानो छँदा गाउँघरमा शिवरात्रिका बेला खुब रमाइलो गर्नुहुँदो रहेछ। उहाँ लेख्नुहुन्छ, भाङ मिसाएको कालो चिया र सुजी खाएर मन्दिर जाने, त्यति मात्रै होइन, बाटोमा डोरी टाँगेर पैसा पनि निकै कमाइन्थ्यो। सुरेन्द्र रिजाल पहिलाको शिवरात्रि र अहिलेको शिवरात्रि मनाउने चलनमा फरक आएको छ भन्दै लेख्नुहुन्छ, सानोमा शिवरात्रि भनेको बाटो छेक्ने, धुनी खोज्ने, मकै भटमास खानुहुन्थ्यो। अहिले गाँजा खाने, तास खेल्ने अनि पशुपतिमा गएर तमासा हेर्नु भनेकै शिवरात्रि जस्तो हुन थालेको छ। अनि सुवेदी एनपी भन्नुहुन्छ, शिवरात्रि त सानो बेलामा नै रमाइलो थियो, अहिले फेरि कहिले आउला घुमेर बालापनको उमेर भन्दै बस्नुपर्ने भएको छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। आज अन्तर्राष्ट्रिय मृगौला दिवस मनाइएको छ। मृगौला रोग लागे पनि राम्ररी जिउँ भन्ने नारासहित यो दिवस मनाइएको हो। नेपालमा मृगौला रोगका बिरामीहरू हरेक दिन बढिरहेका छन्। अस्वस्थ खानपान र जीवनशैली तथा नियमित स्वास्थ्य परीक्षण गराउने बानी नहुँदा मृगौला रोगका बिरामी बढ्दै गएका छन्। नेपालमा हरेक वर्ष 3500 जनाको मृगौलामा खराबी आउने गरेको तथ्याङ्क छ। नियमित मृगौला परीक्षण गर्न पिसाबमा क्रिएटिनाइनको मात्रा हेरे मात्रै पुग्ने र यो बेला बेला जाँच गरिरहन डाक्टर पुकारचन्द्र श्रेष्ठको सुझाव छ। यसको लागि सरकारी अस्पतालमा 100 देखि 150 रुपैयाँसम्म मात्रै खर्च हुन्छ। केही वर्ष अघिसम्म नेपालमा मृगौला रोगको उपचार तथा प्रत्यारोपण गर्न भारत लगायतका देशमा जानु पर्थ्यो। अहिले नेपालमै सरकारले प्रत्यारोपण केन्द्र खोलेर वार्षिक 500 भन्दा धेरैको प्रत्यारोपण गर्दै आएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा मृगौला सम्बन्धी विशेषज्ञ सेवा छिट्टै प्रारम्भ हुने बताउनु भएको छ। विश्व मृगौला दिवसको अवसरमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले छिट्टै मृगौला सम्बन्धी विशेषज्ञ सेवा स्थापना गर्न लागेको जानकारी दिनुभयो।
राम्रा खालका ल्याबहरू, राम्रा खालका अपरेसनहरू, राम्रा चिकित्सकहरू, राम्रा उपकरणहरू जस्ता कुराहरूका लागि धेरै टाढा टाढा जान नपरोस् भन्ने कुरालाई हामीले स्वास्थ्य सुविधा पुर्याउन सकौँ। खास गरी स्पेसलाइजेसनका लागि अब त हामी स्पेसलाइजेसनका साथ किडनी सेन्टर पनि खोल्दैछौँ। त्यो एउटा खुसीको कुरा हो। नेफ्रोलोजिस्ट डाक्टर दिव्या सिंह शाह पहल गरिरहनु भएको छ एज डिन। यो छिटै नै हामी स्पेसलाइज्ड किडनी सेन्टर काम अगाडि बढाइरहेका छौँ।
कार्यक्रममा ओलीले विदेशमा गएर आफूले मृगौला प्रत्यारोपण गर्नु रहर नभई बाध्यता भएको बताउनु भएको छ। उहाँले पहिलो पटक मृगौला प्रत्यारोपण गर्दा स्वदेशमा त्यस सम्बन्धी विशेषज्ञ सेवा नभएका कारण आफू विदेश जानु परेको बताउनु भएको हो।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पार्टीका बैठक तुरुन्तै बोलाउन माग गरेको छ। नेपालको निवास कोटेश्वरमा बसेको स्थायी कमिटिका सदस्यको भेलाले सर्वोच्चको आदेश अनुसार एमाले पुनर्स्थापित भइसकेको यतिका दिन भइसक्दा समेत अध्यक्ष केपी शर्मा ओलीले बैठक नबोलाउनु र छलफल समेत नगर्नु चिन्ताको विषय भएकाले तत्कालै बैठकको माग गरेको उपाध्यक्ष भीम रावलले उज्यालोलाई जानकारी दिनुभयो।
यस्तो परिवर्तित स्थितिमा पार्टीका बैठकहरू हुनुपर्छ। पार्टीभित्र एकता मेलमिलापको वातावरणमा विगतका गल्ती कमजोरीबाट सिकेर अगाडि बढ्नुपर्छ र यो केही दिन यता विभिन्न ठाउँमा गुन्डागर्दी समेत हुने र सर्वोच्चको फैसला विपरीत, हाम्रो पार्टीका विधान पद्धति अनुशासनका विपरीतका घटनाहरू हुने पनि देखिएकोले त्यस्ता कुराहरू रोकेर छिटोभन्दा छिटो संस्थागत रूपमा छलफल गरेर निर्णय गरेर अब एउटा परिवर्तित स्थिति अनुसार अगाडि बढ्नुपर्छ भन्ने यी छलफलहरूमा कुरा आएको छ।
अध्यक्ष केपी शर्मा ओली पक्षले पेल्ने संकेत मिलेपछि त्यसै अनुसारको रणनीति तय गर्ने विषयमा छलफल भएको पनि नेताहरूले जनाएका छन्। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी बिउत्याएपछि एमालेको औपचारिक बैठक बस्न सकेको छैन। यसैबीच उपप्रधानमन्त्री तथा एमालेका महासचिव ईश्वर पोखरेलले एमाले र माओवादी केन्द्रबीच नयाँ ढंगले एकता हुने बताउनु भएको छ। पर्साको वीरगंजमा भएको कार्यक्रममा नेता पोखरेलले नयाँ परिस्थितिको मूल्याङ्कन गर्दै पालिकादेखि केन्द्रसम्म माओवादी केन्द्रसँग नयाँ ढंगले एकता हुन सक्ने बताउनु भएको हो। यस्तै उहाँले अहिलेको राजनैतिक अवस्थाको अन्त्य र संसदमा देखिएका व्यथितिको एकमात्र विकल्प चुनाव नै भएको बताउनु भएको छ।
यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मर्न परे पनि तयार भएर केपी ओली प्रवृत्तिमाथि प्रहार गरेको दावी गर्नुभएको छ। आज केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको कार्यक्रममा अध्यक्ष प्रचण्डले केपी प्रवृत्तिका विरुद्ध 19 पृष्ठको प्रतिवेदन लेख्दा अर्को जनयुद्धको थालनीको प्रतिवेदन लेखेको अनुभूति भएको पनि बताउनुभयो। देशको राजनैतिक परिवर्तनमाथि हमला भइरहेको भन्दै उहाँले सजग भएर आफ्नै खुट्टामा उभिएर लड्नुपर्ने बताउनुभयो। अरूसँग एकीकृत हुँदा आफ्ना साथीहरू छुटेर कमजोर देखिएको भन्दै उहाँले आउँदा दिनमा पुराना साथीहरू एकबद्ध गरेर अगाडि बढ्ने बताउनुभयो। अझै 2-4 वर्ष नागरिकको बीचमा गएर अभियान सञ्चालन गर्ने प्रचण्डको भनाइ छ।
जनयुद्ध सुरु गर्ने बेलामा म 42-43 वर्षको थिएँ, अब अहिले 66-67 वर्षको भएँ। उमेरले कति दिन्छ भनेर पनि कतिपयले भन्छन्, ल अब उमेर भएका त छोडिदिन पर्छ भन्छन्। म छोड्नेवाला छैन। माओ सेतुङले 72 वर्षमा सांस्कृतिक क्रान्ति गरेका थिए। म एकचोटि फेरि क्रान्तिमा अगाडि जानेमा छु। म लड्नेवाला नै छु। मैले लडेँ, अहिले पनि एउटा ब्याटल त लडेँ मैले अहिले, र त्यो ब्याटल हामीले जित्यौँ पनि, र अरू दुई चारवटा ब्याटल जित्न बाँकी छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले महाशिवरात्रि पर्व मनाइँदै पशुपतिनाथ मन्दिरमा अहिलेसम्म 8 लाखभन्दा धेरैले पूजाआजा गरे। नेपालमै मृगौला सम्बन्धी विशेषज्ञ सेवा छिट्टै सुरु हुने प्रधानमन्त्री ओलीको भनाई, तत्कालै बैठक बोलाउन अध्यक्ष ओलीसँग एमालेको माधव नेपाल पक्षको माग लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। नयाँ सत्ता गठबन्धनका लागि चौथो ठूलो दल जनता समाजवादी पार्टी जसपाको भूमिका निर्णायक देखिन्छ। तर निर्णायक भूमिकामा रहेको जसपा पनि आफै अनिर्णित अवस्थामा छ। जसपाका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतो सहितको बहुमत सदस्य आफ्ना मुद्दा र मागको सम्बोधन गरेको अवस्थामा ओलीलाई पनि समर्थन गर्न सकिने बताइरहेका छन्। तर अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई समूह ओलीसँग सहकार्य रोक्ने प्रयासमा रहेको छ। जसपाभित्रका स्पष्ट दुई धार देखिँदा अबको सत्ता समीकरण नै अलमलमा परिरहेको छ। साथी टेकमान शाक्यले जसपाका नेता लखनलाल कर्णलाई तपाईहरूको समर्थन कसलाई हो भनेर सोध्नु भएको छ।
हामीले अहिले सबै पक्षसँग कुरा गरिराखेका छौँ। अहिले हामीले कोसँग जाने भन्ने निर्णय गरेका छैनौँ।
अनि प्रधानमन्त्री ओलीले तपाईहरूलाई सरकारमा आउनको लागि प्रस्ताव गर्नुभएको छ नि,
त्यो त सबैले गरेका छ आफ्नो आफ्नो ठाउँमा, हामीले अहिले निर्णय गरेका छैनौँ।
खासमा तपाईहरूको अडान चाहिँ कहाँनिर हो?
हाम्रो आफ्नो इस्युमा, हाम्रो विषयमा संविधान संशोधन, मुद्दा फिर्ता, कैदी रिहाई, यो सब विषयमा रहेछ।
अब रेशम चौधरी लगायत कैदीबन्दीको रिहाई भयो भने, तपाईहरूको माग पूरा भयो भने केपी शर्मा ओली नेतृत्वको सरकारमा पनि जान तयार हो?
अहिले हामी निर्णय नै गरेका छैनौँ।
उहाँले त्यो माग पूरा गर्नुभयो भने चाहिँ तयार हो कि होइन भनेर।
अब त्यो कल्पनामा सरकार बन्छ।
तपाईहरूकै पार्टीका अध्यक्ष उपेन्द्र यादवले केपी शर्मा ओलीको नेतृत्वमा हामी जान तयार छैनौँ, काङ्ग्रेस र माओवादीको नेतृत्वमा जानको लागि चाहिँ पार्टी खुल्ला छ भनेर भन्नुभएको छ। भनेको चाहिँ अब काङ्ग्रेस र माओवादी नेतृत्वको सरकारमा जानको लागि चाहिँ करिब करिब तयारी
उपेन्द्र यादवको आफ्नो पर्सनल कुरा हो, हाम्रो पार्टीले त्यो निर्णय गरेका छैन। पार्टीले सबैसँग कुरा गर्न ओपन राख्ने भन्ने कुरा गरेका छ।
भनेको तपाईहरूको माग पूरा भयो भने चाहिँ त्यो सम्भावना छ भन्न खोज्नु हो भन्नु खोजेँ।
भयो भन्ने त हेर्नुहोस् न, हेर्दै जानुहोस्। यो कुरा आजदेखि गरे हो, 5 वर्षदेखि गर्दै आएको। प्रचण्डजी पनि प्रधानमन्त्री भए, कतिचोटि शेरबहादुरजी भए, कतिचोटि ओली पनि भए। हेरौँ न, अगाडि हेर्दै जाउँ।
तर तपाईहरूले योभन्दा पहिला प्रतिनिधि सभा विघटन गर्ने कदम त असंवैधानिक हो भनेर भन्दै आउनु भएको हो नि, होइन?
आज पनि भन्दैछु हामीले असंवैधानिक हो।
अनि असंवैधानिक हो भन्दै हुनुहुन्छ, आफ्नो माग चाहिँ अहिले नै हाताहाती रूपमा पुरा भयो भने जान सक्ने खालको आशयको कुरा पनि गर्दै हुनुहुन्छ। फेरि
अहिले के गर्ने त? हामीले आन्दोलन गर्ने र साथीहरूलाई जेलमा छाडिदिने, त्यो विषयमा हामीले मुखै नखोल्ने, कुरै नगर्ने, त्यस्तो पनि हुन्छ दुनियाँमा।
माओवादी काङ्ग्रेस नेतृत्वको सरकारले पनि तपाईँहरूको माग सम्बोधन गर्न सक्ने वातावरण त होला नि।
खोइ माओवादी या काङ्ग्रेसले सरकार बनाउँदैछ भन्ने कुरा त अहिलेसम्म मैले सुनेको छैन।
तपाईँहरूको पार्टीको नेतासँग प्रचण्डजीले पटक पटकमा छलफल गरिरहनु भयो।
म त भन्दैछु नि, छलफल गर्न हामी ओपन छौँ, सबैसँग गर्छौँ।
अब कहिलेसम्म टुङ्ग्याउनुहुन्छ यो कुरा तपाईँहरूले?
हामी यही देशमा छौँ, यही देशका राजनीतिक पार्टी हौँ, सबै अवस्था उप विचार गरिरहेका छौँ।
अब कुनै पनि पार्टीको बहुमत छैन, तपाईँहरू निर्णायक हुनुभएको कारणले गर्दा तपाईँहरूले आफ्नो चाहिँ लाइन क्लियर गर्नुपर्ने होइन अलिकता चाँडै?
खोइ कसैको लाइन क्लियर देखेको छैन मैले, अनि हाम्रै लाइन किन क्लियर चाहियो?
तपाईँहरूको पार्टीभित्र दुई धार हो अहिले।
कसको लाइन क्लियर? कस्तो दुई धार? निर्णय नगरिकन दुई धार हुन्छ। अहिले त हाम्रो निर्णय सबैसँग कुरा गरौँ, राजनीतिक परिवेश हेरौँ भन्ने हो। आफ्नो मागको लागि सबै पक्षसँग दबाब दिउँ।
पार्टीभित्र चाहिँ निर्णय गर्नको लागि तपाईँहरूलाई किन समस्या भइरहेछ भन्ने कुरा?
कोही समस्या म भन्दैछु, सारा सिचुएसन हेरिकन समस्या गर्ने कि हामी कसैको दास हो भन्ने बित्तिकै निर्णय गरिहाल्ने समस्या हो यो। परिस्थिति परिवेश हेर्नु पर्दैन।
उहाँ हुनुहुन्थ्यो जसपाका नेता लक्ष्मणलाल कर्ण। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। दोस्रो चरणको खोप अभियानमा अहिलेसम्म 8 लाखभन्दा धेरै वृद्ध वृद्धाले खोप लगाएका छन्।
गएको 23 गतेबाट सुरु भएको अभियानमा 65 वर्षभन्दा माथिका 8,27,917 जना वृद्ध वृद्धाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो संख्या 65 वर्ष माथिका कुल वृद्ध वृद्धाको संख्याको 46% हो। दोस्रो प्राथमिकताको पहिलो चरणमा जम्मा 17,82,469 जनालाई कोरोना विरुद्धको खोप लगाउने सरकारको लक्ष्य छ। धुलीखेल अस्पतालमा 98 वर्षका वृद्धले समेत खोप लगाएको मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 97 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4484 जनामा PCR परीक्षण गर्दा 97 जनामा संक्रमण देखिएको र अहिलेसम्म कोरोना पोजिटिभ हुनेको संख्या 2,75,070 पुगेको छ। यस्तै थप 66 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,71,116 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणको कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा संक्रमणका कारण 3012 जनाको ज्यान गइसकेको छ।
आन्तरिक राजस्व कार्यालय जनकपुरका कर अधिकृत रमेश ढकाल 1,50,000 रूपियाँ घुससहित पक्राउ परेका छन्। सेवाग्राहीसँग अन्तशुल्क समायोजनको रकम फिर्ता गर्ने प्रयोजनका लागि घुस माग गरेको सूचनाको आधारमा ढकाललाई 1.5 लाख रूपियाँ घुस रकम सहित पक्राउ गरिएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासले जनाएको छ। ढकालले घुस बापतको रकम आरएन म्यानेजमेन्ट अकाउन्ट कन्सल्टेन्सीका प्रोप्राइटर नवीन कुमार कर्णलाई लिन लगाएका थिए। अख्तियारले कर्णलाई समेत पक्राउ गरेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब बाँकी खबर। कालीकोटमा बस दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। कर्णाली प्रदेश 2001 ख 0247 नम्बरको मिनी बस 820 नगरपालिका 1 को सेलाघाटमा दुर्घटना हुँदा कालीकोटको शुभकालिका गाउँपालिकाका जितेन्द्र शाही र नरहरिनाथ गाउँपालिकाका कमल विकको ज्यान गएको हो। दुर्घटनामा घाइते भएका 10 जनाको उपचार भइरहेको छ।
बझाङको बिथरचिर गाउँपालिकामा रहेको देवेश्वरी माध्यमिक विद्यालयले विद्यार्थीको लागि बेमौसमी तरकारी खेती तालिम सञ्चालन गरेको छ। तरकारी खेतीमा विद्यार्थीलाई आकर्षित गरी आत्मनिर्भर बनाउने उद्देश्यले सञ्चालित 65 दिने तालिममा 20 जना विद्यार्थी सहभागी रहेका छन्।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले अबको शिक्षा पढ़ाईको लागि नभई सिकाईको लागि जरुरी रहेको बताउनु भएको छ। हेटौँडामा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पौडेलले सरकारले ल्याएको शिक्षा नीति गलत रहेको बताउँदै अबको शिक्षा पढ़ाईमा निहित नभई सिकाईमा रहनुपर्ने बताउनुभयो। प्रदेश सरकारले प्रादेशिक शिक्षामा आवश्यक बजेट विनियोजन गरी काम गरिरहेको पनि मन्त्री पौडेलले बताउनुभयो।
तामाकोशी अस्पताल रामेछापले जिल्लामा लामो समयदेखि आँखाको बिरामी भएर बसेका 804 जना बिरामीको निशुल्क उपचार गरेको छ। तिलगंगा आँखा अस्पताल काठमाडौँ र जिल्ला सामुदायिक आँखा केन्द्रको सहकार्यमा सदरमुकाम मन्थलीको तामाकोशी अस्पतालमा 3 दिनसम्म सञ्चालन भएको आँखा शिविरमा 228 जनाको शल्यक्रिया गरिएको छ। 576 जनाको आँखाको परीक्षण गरिएको छ।
जुम्लाको सिन्जा गाउँपालिकाको नगरकोट स्वास्थ्य चौकीमा आँखा उपचार केन्द्र सञ्चालनमा आएको छ। सदरमुकाम खलाङ्गामा रहेको आँखा उपचार केन्द्रको पहुँचमा नरहेका सिन्जा क्षेत्रका नागरिकको राहतका लागि आँखा उपचार केन्द्र सञ्चालनमा ल्याइएको हो। सिन्जा गाउँपालिका अध्यक्ष देवल सिंह रावलका अनुसार सामान्य आँखाका बिरामी हुँदा पनि महँगो खर्च गरेर सदरमुकाममा जानुपर्ने नागरिकको बाध्यतालाई मध्यनजर गर्दै आँखा उपचार केन्द्र सञ्चालनमा ल्याइएको हो।
दाङको सम्राट सिमेन्ट उद्योगलाई नेपाल गुणस्तर तथा नापतोल विभागले कारवाही गर्ने भएको छ। सिमेन्टमा अनुमति नलिई नेपाल गुणस्तर चिन्ह NS राखेको पाइएपछि विभागले कारवाही गर्ने भएको हो। यो उद्योगले उत्पादन गर्ने देव सम्राट प्रिमियम OPC सिमेन्टमा गुणस्तरको गलत दावी गरिएको विभागको भनाइ छ।
अखिल मधेसी दलित अभियान सप्तरीले दलित जनजागरण अभियान सञ्चालन गर्ने भएको छ। अखिल मधेसी दलित अभियान सप्तरीका संयोजक देवलाल खंगले मधेसी दलितहरू शोषण, उत्पीडन, दमन तथा राजनैतिक बहिष्करणको शिकार हुँदै आएकाले मधेसी दलितको अधिकार प्राप्तिको लागि अभियान गर्ने बताउनुभयो।
सामुदायिक रेडियोहरूको छाता संगठन अकोराबको अध्यक्षमा अर्जुन गिरी निर्वाचित हुनुभएको छ। काठमाडौँमा सम्पन्न अकोराबको 15औं साधारण सभा तथा 7औं अधिवेशनले अध्यक्ष गिरी रहने गरी 32 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको हो। नयाँ कार्य समितिमा वरिष्ठ उपाध्यक्ष विष्णु अवस्थी, मधेसी उपाध्यक्षमा निमेश कर्ण, महिला उपाध्यक्षमा वन्दना दनुवार, जनजाति उपाध्यक्षमा मिलन गाहामगर र दलित उपाध्यक्षमा भुवन सिंह निर्वाचित हुनुभएको छ। यस्तै महासचिवमा किशोरजङ थापा, सचिवमा सुदर्शन खतिवड़ा र कोषाध्यक्षमा सरोज पौडेल चुनिनु भएको छ।
पश्चिमी वायुको प्रभावले आज देशका केही पहाडी ठाउँहरूमा मेघगर्जन सहित पानी परेको छ। राति पनि केही पहाडी ठाउँमा मेघगर्जन र चट्याङसहित पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्री मनसुनको समय भएकाले दिउँसो चर्को घाम लाग्ने तथा राति चट्याङ र असिना पानी पर्ने सम्भावना रहने मौसमविदले बताएका छन्।
नेपाल दर्पणमा अब विदेशको खबर। म्यानमारको सेनाले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीमाथि अवैध रूपमा रकम लिएको आरोप लगाएको छ। म्यानमारको सेनाले नेत्री सुकीमाथि 6 लाख अमेरिकी डलर बराबरको रकम र सुन अवैध रूपमा लिएको आरोप लगाएको बीबीसीले जनाएको छ। फेब्रुअरी 1 तारिखमा सेनाले आफ्नो हातमा सत्ता लिएपछि सुकीमाथि सबैभन्दा ठूलो आरोप लगाए पनि यो विषयमा कुनै पनि प्रमाण भने दिएको छैन। सेनाले म्यानमारमा कु गर्दा सुकीलाई हिरासतमा लिएको थियो। त्यसयता सुकीलाई कहाँ राखिएको छ भन्ने बारेमा खुलाइएको छैन। सेनाले कु गरेदेखि यता म्यानमारमा निरन्तर आन्दोलन चलिरहेको छ। हिजो र आज भएका प्रदर्शनमा सेनाको गोली लागेर थप 7 जनाको ज्यान गएको छ। सुरक्षाकर्मीको गोली लागेर म्याङ सहरमा 6 जनाको र याङुङ नर्थ डागोन जिल्लामा एक प्रदर्शनकारीको ज्यान गएको हो। प्रजातन्त्र पुनर्बहालीको माग गर्दै म्यानमारमा भइरहेको सेना विरुद्धको प्रदर्शनमा अहिलेसम्म 60 जना भन्दा धेरै प्रदर्शनकारीको ज्यान गइसकेको छ।
नेपाल दर्पणमा अब खेल खबर। शहीद स्मारक बी डिभिजन लीग फुटबलको समापन भएको छ। आज भएका अन्तिम खेलमा मध्यपुर युथ एसोसिएसन र सादोबाटो युथ क्लब विजयी भएका छन्। यसअघि नै च्याम्पियन बनिसकेको सादोबाटो युथ क्लबले आज रानीपोखरी कर्नर टिम आरसीटीलाई 1 गोलले हरायो। सादोबाटोका लागि माल्डिना आङ थुप्पुले गोल गरे। सादोबाटो ए डिभिजन लीगमा बढुवा समेत भएको छ। आरसीटीले भने 9 स्थानमा रहँदै लीगको अन्त्य गरेको छ। आजको पहिलो खेलमा मध्यपुर युथ एसोसिएसन विजयी भयो। एन्फा मैदान सादोबाटोमा भएको खेलमा मध्यपुरले झम्सी खेललाई 2-1 गोलले हरायो। मध्यपुरका लागि धीरज श्रेष्ठ र रोनिस ढिके राजबहाकले गोल गरे। मध्यपुरले 11 खेलमा 16 अङ्कसहित चौथो स्थानमा रहेर लीगको अन्त्य गरेको छ। लीगमा झम्सी खेल पुछारबाट दोस्रो स्थानमा रहेको छ।
सशस्त्र प्रहरीको APF club Kathmandu mayor cup एक दिवसीय क्रिकेटको फाइनलमा पुगेको छ। आज भएको खेलमा काठमाडौँ मेयर 11लाई 7 विकेटले हराउँदै एपीएफ उपाधि नजिकै पुगेको हो। मूलपानी क्रिकेट मैदानमा काठमाडौँ 11ले दिएको 178 रनको लक्ष्य एपीएफले 44 ओभर 1 बलमा 3 विकेट गुमाएर भेटायो। एपीएफको लागि सन्दीप जोराले 62 र शरद भेषवाकरले 61 रन बनाए। पहिले ब्याटिङ गरेको काठमाडौँ 11ले 48 ओभर 5 बलमा अल आउट हुँदै 177 रन बनाएको थियो। उसको लागि सन्दीप रजालीले सर्वाधिक 48 रन बनाए। एपीएफका अविनाश बोहरा र कमल सिंह ऐरीले 3-3 विकेट लिए। एपीएफले उपाधिको लागि नेपाल पुलिस क्लबसँग खेल्नेछ। आजै भएको अर्को खेलमा बागमती प्रदेशले त्रिभुवन आर्मी क्लबलाई 10 रनले हराएको छ। बागमतीले दिएको 267 रनको लक्ष्य पछ्याएको आर्मी 47 ओभर 1 बलमा 256 रन बनाउँदै अल आउट भयो। आर्मीको लागि विनोद भण्डारीले शतक प्रहार गरे। विनोदले 119 रन बनाए। बागमतीका आर्य पौडेलले 5 विकेट र रामनरेश गिरीले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 49 ओभर 4 बलमा अल आउट हुँदै 266 रन बनायो। बागमतीका पारस खड्काले शतक प्रहार गरेका छन्। खड्काले 119 रन बनाए। आर्मीका सोमपाल कामीले 5 विकेट लिए। बागमती र आर्मी दुवै प्रतियोगिताबाट बाहिरिसकेका छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
महाशिवरात्रि पर्व मनाइँदै पशुपतिनाथ मन्दिरमा अहिलेसम्म 8 लाख भन्दा धेरैले पूजाआजा गरे। सेना दिवसको अवसरमा टुँडीखेलमा विशेष कार्यक्रम।
आज अन्तर्राष्ट्रिय मृगौला दिवस मनाइयो। सामान्य ख्याल गरे पनि रोगबाट बच्न सकिने नेपालमै मृगौला सम्बन्धी विशेषज्ञ सेवा छिट्टै सुरु हुने प्रधानमन्त्री ओलीको भनाई।
तत्कालै बैठक बोलाउन ओलीसँग माधव नेपाल पक्षको माग। देशको राजनैतिक परिवर्तनमाथि हमला भइरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी।
म्यानमारको सेनाद्वारा प्रजातन्त्रवादी नेत्री सुकीमाथि 6 लाख अमेरिकी डलर घुस लिएको आरोप। सेनाको गोली लागेर थप 7 जना प्रदर्शनकारीको ज्यान गयो।
र बी डिभिजन लीग फुटबलको समापन। च्याम्पियन बन्दै सादोबाटो ए डिभिजनमा उक्लियो। काठमाडौँ 11लाई हराउँदै एपीएफ क्लब मेयर कप क्रिकेटको फाइनलमा।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी राधा ढुङ्गाना र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।